कलेजको त्यो पुरानो गेटबाट भित्र छिर्दा आकृतिको टाउको सधैँ निहुरिएको हुन्थ्यो। उसलाई थाहा थियो उसको उपस्थिति कतिपयका लागि हाँसोको पात्र थियो भने कतिपयका लागि वाकवाकी लाग्ने दृश्य। अनुहारभरि फैलिएका डन्डीफोरका दागहरू र ती साना दानाले उसको आत्मविश्वासलाई ऐना झैँ फुटाएर टुक्रा टुक्रा पारिदिएको थियो। उसले सकेसम्म आफ्नो कपालले गाला छोप्ने प्रयास गर्थे, तर मानिसका नजरहरू तीखा हुन्थे। "ओइ डन्डीफोरे, बाटो छोड त।" पछाडिबाट कसैले धक्का दिँदा ऊ थोरै कर्नरमा पर्थे। कलेजका सुन्दरीहरूले उसलाई देख्दा नाक खुम्च्याउँथे, मानौ उसको कुरूपता सर्ने रोग हो। तर यी सबै कोलाहल र अपमानको बीचमा एउटा नाम थियो जुन सुन्दा उसको मन अलिकति शान्त हुन्थ्यो, सुमन। सुमन उसको सानैदेखिको साथी, जसले कहिले उसको अनुहार हेरेन, सधैँ उसको मन मात्र हेऱ्यो। क्यान्टिनको कुनामा दुई कप चिया लिएर सुमन बसिरहेको थियो। उसले टाढैबाट आकृतिलाई हात हल्लायो। "आज फेरि त्यही अनुहार बनाएर आएकी छौ?" सुमनले चियाको कप अगाडि सार्दै भन्यो। आकृतिले लामो सुस्केर हाली र भनी, "अरूले त जे भन्छन् भन्छन्, ऐनाले पनि मलाई गिज्याए जस्तो लाग्छ सुमन। किन म अरू केटीहरू जस्तो सफा हुन सक्दिनँ? मेरो अनुहार किन यस्तो भएको?" सुमनले उसको आँखामा हेरेर बिस्तारै भन्यो, "यो संसारलाई सफा अनुहार चाहिन्छ आकृति, तर मलाई सफा मन भएको साथी। तिमी मेरो लागि जस्तो छौ उत्कृष्ट छौ। आकृतिका लागि यी शब्दहरू केवल सहानुभूति जस्तो लाग्थ्यो। उसलाई लाग्थ्यो सुमन उसको साथी हो, त्यसैले यस्तो भन्दैछ। उसले कहिले सोचेकी थिएन कि सुमनको यो निस्वार्थ साथ पछाडि कुन भावना लुकेको छ। त्यही दिन कलेजमा एउटा यस्तो हलचल भयो जसले सबैको ध्यान खिच्यो। कलेजको सबैभन्दा चर्चित र ह्यान्डसम ठानिने समीर आफ्नो बुलेट बाइक पार्क गरेर भित्र छिर्दै थियो। उज्यालो अनुहार, मिलेको शरीर र निकै महँगो पर्फ्युमको बासना। ऊ हिँड्दा कलेजका केटीहरू एकछिन सास थाम्थे। समीर कलेजको त्यो केटो थियो जसलाई पाउन जो कोही पनि तयार हुन्थे। आकृति र सुमन क्यान्टिनबाट निस्किँदै गर्दा समीर ठ्याक्कै उनीहरूको अगाडि आइपुग्यो। आकृतिले डराएर आफ्नो अनुहार तल झुकाइन्। उसलाई लाग्यो समीरले पनि केही नराम्रो कमेन्ट गर्नेछ, तर अनौठो भयो, समीर उनीहरूको अगाडि रोकियो। उसले आकृतिलाई हेरेर एउटा मन्द मुस्कान दियो। "नमस्ते, तिम्रो नाम आकृति होइन?" समीरको त्यो गहिरो आवाज आकृतिको कानमा ठोकिँदा उसलाई विश्वास नै लागेन। उसले बिस्तारै टाउको उठाएर हेरी। समीरका आँखा सिधै उसका आँखामा थिए। "अँ हो," उसले अकमकिँदै जवाफ दिई। समीरले अझ नजिक आएर भन्यो, "मैले तिमीलाई लाइब्रेरीमा धेरै पटक देखेको छु। तिमी निकै शान्त र गम्भीर स्वभावकी छौ। मलाई त्यस्तो मान्छे धेरै मनपर्छ। कलेजका अरू विद्यार्थीहरू टाढैबाट यो दृश्य हेरेर काने खुसी गर्न थाले। कसैलाई विश्वास भइरहेको थिएन कि समीर जस्तो केटोले आकृति जस्ती केटीसँग कुरा गरिरहेको छ। सुमनले नजिकै उभिएर समीरलाई हेरिरहेको थियो। उसको अनुहारमा एउटा अज्ञात शङ्काको रेखा देखियो। समीरले आकृतिको हातमा एउटा सानो चिट हालिदियो र भन्यो, "म तिमीसँग धेरै कुरा गर्न चाहन्छु। फ्री भएपछि मलाई म्यासेज गर्नु है।" अनि समीर त्यहाँबाट हिँड्यो। तर आकृतिको मुटुको धड्कन भने निकै तीव्र भइसकेको थियो। उसलाई लाग्यो कतै उसले सपना त देखिरहेकी छैन। जुन केटीलाई सबैले कुरूप डन्डीफोरे भनेर त्यागेका थिए, आज कलेजको सबैभन्दा ह्यान्डसम केटोले उसैलाई समय मागिरहेको थियो। सुमनले उसको हातको चिटलाई हेऱ्यो र केही नबोली लामो लामो पाइला चाल्दै अगाडि बढ्यो। आकृतिको ध्यान भने सुमनको खिन्नतामा होइन, समीरले छोडेर गएको त्यो पर्फ्युमको बासनामा हराइरहेको थियो। समीरको त्यो सानो चिट आकृतिको गोजीमा मात्र थिएन, उसको मस्तिष्कको हरेक कुनामा एउटा कम्पन बनेर बसेको थियो। कलेजका बाँकी पिरियडहरू कसरी बिते उसलाई पत्तै भएन। हरेक पटक बाटोमा हिँड्दा अरू केटीहरूले उसलाई हेरेर नजर बदलिएको महसुस हुन्थ्यो। पहिले त्यहाँ घृणा र खिसी हुन्थ्यो भने अब त त्यहाँ ईर्ष्या र अचम्म थियो। आकृतिले बारम्बार ऐनामा आफ्नो अनुहार हेरी। के साँच्चै समीरले उसमा केही खास देखेकै हो त, कि यो केवल उसको भ्रम हो? उसले मोबाइल निकालेर समीरले दिएको नम्बरमा एउटा सानो हाई लेखेर पठाई। उसलाई लागेको थियो समीरले घन्टौंसम्म रिप्लाई दिनेवाला छैन, तर एक मिनेट पनि नबित्दै म्यासेजको रिप्लाई आयो। "अहिले कलेजको छतमा आउन सक्छौ? म तिमीलाई पर्खेर बसिरहेको हुन्छु। आकृतिको खुट्टा कामिरहेको थियो। आकृतिका कामिरहेका खुट्टा लिएर छततिर लागि। त्यहाँ पुग्दा समीर रेलिङमा अडेस लागेर बसिरहेको थियो। घामको मधुरो किरण उसको अनुहारमा पर्दा ऊ कुनै चलचित्रको हिरो जस्तै देखिन्थ्यो। आकृतिलाई देखेर उसले एउटा मन्द मुस्कान दियो। "मलाई थाहा थियो तिमी आउनेछौ," समीरले भन्यो। आकृति अझै पनि डराइरहेकी थिए। उसले थोरै दूरी कायम गर्दै भनी, "समीर, तिमी मलाई किन बोलाउँदैछौ? मलाई थाहा छ म कस्तो देखिन्छु। कलेजमा कति धेरै राम्री केटीहरू छन्, तिमी उनीहरूसँग। समीरले उसको कुरा काट्दै अलि नजिक आयो र भन्यो, मलाई ती बनावटी अनुहारहरूसँग मतलब छैन आकृति। तिम्रो यो सादगी र तिम्रो यो गहिराईले मलाई आकर्षित गरेको छ। म तिमीलाई बुझ्न चाहन्छु, के तिमी मलाई त्यो मौका दिन्छौ? समीरको कुरा गर्ने शैली यति गम्भीर र विश्वासिलो थियो कि आकृतिको मनमा रहेको शङ्काको पर्खाल बिस्तारै ढल्न थाल्यो। उनीहरूबीच कुरा हुँदै गयो। समीरले उसको परिवार, आफ्नो एक्लोपन र कसरी उसले आकृतिलाई लाइब्रेरीमा पढिरहेको देख्दा एउटा अर्कै शान्ति महसुस गर्थ्यो भन्ने कुराहरू सुनायो। आकृतिका लागि यी कुराहरू कुनै परिकथाभन्दा कम थिएनन्। उसलाई लाग्यो कि बल्ल उसको जीवनमा कसैले उज्यालो लिएर आएको छ। साँझ घर फर्कने बेला सुमन सधैँझैँ आकृतिको पर्खाइमा गेटमा उभिएको थियो। धेरै ढिला भयो आज, सुमनले अलि रुखो स्वरमा भन्यो। आकृति निकै खुसी देखिन्थिन्। उसको अनुहारमा एउटा बेग्लै चमक थियो। सुमन, तिमीलाई थाहा छ समीर कति राम्रो मान्छे रहेछ? उसले मलाई कति धेरै बुझ्छ, उसले उत्साहका साथ भनी। सुमनले उसको खुसी देख्न त चाहन्थ्यो, तर उसको भित्री मनमा एउटा अनौठो बेचैनी थियो। ऊ आफैलाई प्रश्न गरिरहेको थियो कि यति सजिलै कसैको हृदय परिवर्तन हुन्छ? आकृति, अलि सचेत भएर अघि बढ है, सुमनले यति मात्रै भन्यो। तर आकृतिलाई लाग्यो कि सुमन सायद समीरको व्यक्तित्व देखेर अलि असुरक्षित महसुस गर्दैछ। उसले सुमनको कुरालाई हाँसेर उडाइदिई। तिमी सधैँ यस्तै त हो नि है सुमन, सधैँ चिन्ता मात्रै गर्ने। म अब बच्चा छैन के? सुमन केही बोलेन, केवल टाउको निहुर्याएर आकृतिको पछि पछि हिँडिरह्यो। उसको मौनतामा एउटा नभनिएको पीडा र कता कता एउटा डर लुकेको थियो। समीर र आकृतिको सामिप्यता अब कलेजको छतमा मात्र सीमित रहेन। बिहान कलेज छिर्दा समीरको बाइकको हर्न सुन्ने बित्तिकै आकृतिको मुटु ढुकढुक गर्न थाल्थ्यो। समीरले सबैका अगाडि आएर आकृतिको हातबाट किताब समात्दा वा उसको झोला बोकिदिँदा कलेजका कोरिडोरहरूबाट सन्नाटा छाउँथ्यो। हिजोसम्म आकृतिलाई डन्डीफोरै भनेर जिस्काउने केटाहरू अहिले समीरको डरले बाटो छोड्थे। आकृतिलाई लाग्दै थियो समीर उसको लागि एउटा सुरक्षा कवच बनेर आएको छ। तिमी किन मलाई यति धेरै माया गर्छौ समीर? एक दिन क्यान्टिनमा चिया खाँदै गर्दा आकृतिले सोधी। समीरले आकृतिको हात आफ्नो हातमा लिँदै निकै गम्भीर भएर भन्यो, तिमीलाई आफ्नै सुन्दरताको कदर छैन आकृति। यो अनुहारका दागहरू त केवल बाहिरी कुरा हुन्। तिम्रो आँखामा जुन निर्दोषता छ त्यो मैले अरू कसैमा देखेको छैन। समीरका यस्ता कुरा सुन्दा आकृतिलाई आफू कुनै स्वर्गकी अप्सरा भएको जस्तै महसुस हुन्थ्यो। उसले आफ्नो कुरूपता बिस्तारै बिर्सिँदै गई। अब उसले ऐना हेर्दा डन्डीफोर होइन, समीरले तारिफ गरेका ती आँखाहरू देख्न थालेकी थिए। सुमन भने यो सबै दृश्यबाट टाढा टाढा हुँदै गइरहेको थियो। ऊ सधैँ झैँ कलेज त आउँथ्यो, तर अब उसले आकृतिको हात समातेर हिँड्न पाउँदैन थियो। उसले टाढैबाट देख्थ्यो आकृति कसरी समीरको हरेक ठट्टामा बेजोडसँग हाँसिरहेकी हुन्थे। सुमनले कैयौँ पटक केही बोल्न खोज्थ्यो, तर आकृतिको त्यो चमक देखेपछि उसको शब्द घाँटीमै अड्किन्थ्यो। उसले कति रात निन्द्रा नलागेर छतमा टहलिँदै बितायो, तर आकृतिलाई भने आफ्नो नयाँ प्रेमीको कुरा सुनाउन बाहेक सुमनको हाल सोध्नेसम्म फुर्सद थिएन। एक साँझ समीरले आकृतिलाई भन्यो, भोलि मेरो एउटा साथीको खाली अपार्टमेन्टमा सानो गेट टुगेदर छ, त्यहाँ कोही हुँदैन, हामी मात्र हुनेछौँ, के तिमी आउँछौ? आकृति अलिकति हच्किन्। उसले आजसम्म घर बाहिर यसरी कसैलाई भेट्न गएकी थिइन। तर समीर, मलाई अलि डर लागिरहेको छ, उसले धक मान्दै भनी। समीरले उसको गाला सुमसुमाउँदै भन्यो, तिमीले मलाई विश्वास गर्दिनौ र? म तिम्रो सुरक्षाको लागि ज्यान दिन तयार छु। के म तिमीलाई कतै असुरक्षित ठाउँमा लैजान्छु होला त? समीरको त्यो अनुनयपूर्ण आवाज र आँखाको चमकले आकृतिको सारा डर पखालिदियो। उसले बिस्तारै टाउको हल्लाएर सहमति जनाई। त्यो रात आकृति सुत्न सकिनन्। उसको मनमा एकातिर समीरप्रतिको अगाध प्रेम थियो भने अर्कोतिर एउटा अनौठो घबराहट। भोलिपल्ट कलेजमा सुमनले उसलाई देख्ने बित्तिकै सोध्यो, आज तिम्रो अनुहार किन यति उडेको छ आकृति? केही भएको हो र? आकृतिले सुमनलाई ढाँट्दै भनी, होइन, केही छैन, राति अलि निन्द्रा लागेन, त्यति हो। सुमनले उसको आँखामा हेरेर केही बेर टोलायो। उसलाई आकृतिको स्वरमा भएको त्यो काँप महसुस भइरहेको थियो, तर उसले केही भन्न सकेन। आकृतिको जीवन अब एउटा यस्तो मोडमा पुग्दै थियो जहाँबाट फर्कने बाटो सायद निकै कठिन हुनेवाला थियो। अपार्टमेन्टको ढोका खोल्दा भित्र मधुरो प्रकाश थियो। कोठाको एउटा कुनामा हल्का सङ्गीत बजिरहेको थियो र हावामा एउटा मिठो अत्तरको बास्ना फैलिएको थियो। आकृतिले हच्किँदै भित्र पाइला राखी। उसलाई लागेको थियो त्यहाँ अरू साथीहरू पनि होलान्, तर कोठामा समीर बाहेक कोही थिएन। समीरले ढोका लगायो र मुस्कुराउँदै भन्यो, स्वागत छ आकृति, यहाँ तिमी र म बाहेक कोही छैन, त्यसैले डराउनु पर्दैन। आकृतिले आफ्नो हातका औँलाहरू एक अर्कामा बाँध्न थालिन्। उसको मुटु यति जोडले धड्किरहेको थियो कि उसलाई आफ्नै धड्कनको आवाज कानसम्म आएको जस्तो लाग्थ्यो। समीरले दुई गिलास जुस लिएर आयो र एउटा आकृतिलाई दियो। तिमी आज निकै राम्री देखिएको छौ, उसले आकृतिको नजिकै बसेर बिस्तारै भन्यो। आकृतिको अनुहार रातो भयो। उसले आफ्नो जीवनमा कहिल्यै कसैबाट यति धेरै ध्यान र तारिफ पाएकी थिइन। समीर, मलाई अझै पनि विश्वास भइरहेको छैन कि तिमी मेरो साथमा छौ, उसले भनी। समीरले बिस्तारै उसको हात समात्यो। उसको स्पर्शमा एउटा यस्तो न्यानोपन थियो जसले आकृतिको बाँकी रहेको सबै डरलाई बिस्तारै पगाल्दै लग्यो। कुरा गर्दा गर्दै समय बितेको पत्तै भएन। समीरले आकृतिको गालामा हात राखेर उसको अनुहार आफूतिर फर्कायो। आकृति, प्रेममा एउटा यस्तो बिन्दु आउँछ जहाँ शब्दहरू कम हुन्छन् र मौनताले सबै कुरा बोल्छ। म तिमीलाई मेरो आत्माको गहिराईसम्म महसुस गर्न चाहन्छु, उसले निकै मधुर स्वरमा भन्यो। आकृतिले समीरको आँखामा हेरी। त्यहाँ उसले केवल प्रेम र समर्पण देखी। उसलाई लाग्यो यदि संसारमा कोही मान्छे उसको लागि बनेको छ भने त्यो समीर नै हो। समीरको ओठ उसको निधारमा स्पर्श भयो। त्यसपछि बिस्तारै उसका ओठले आकृतिको गाला अनि अन्तत ओठमा चुम्बन गर्न पुग्यो। आकृतिले आफ्नो आँखा बन्द गरी। उसलाई लाग्यो ऊ हावामा उडिरहेकी छ। कलेजका ती अपमानजनक शब्दहरू, ऐनामा देखिने ती दागहरू र समाजको त्यो क्रूर नजर, सबै कुरा यो एक क्षणको सुखमा बिलाएर गयो। बाहिर अँध्यारो हुँदै गइरहेको थियो। कोठाभित्रको सङ्गीत अझै मधुर सुनिन्थ्यो। भावनाको त्यो तीव्र लहरमा बगेर आकृतिले आफूलाई पूर्ण रूपमा समीरको जिम्मामा सुम्पिदिई। उसले आफ्नो शरीर पुरै समीरलाई सुम्पिदिई। उसलाई लाग्यो यो केवल शारीरिक मिलन होइन, यो त दुईवटा आत्माको मिलन हो जसले अब कहिले एकअर्कालाई छोड्नेवाला छैन। समीरले उसलाई अँगालोमा बाँधेर राखेको थियो। त्यो रात आकृतिको लागि एउटा नयाँ जीवनको सुरुवात जस्तै थियो। उसले कल्पना पनि गरेकी थिएनन् कि भोलिको बिहानीले उसको जीवनको सबैभन्दा ठूलो सत्य लिएर आउनेछ। घर फर्कने बेला उसको मनमा एउटा छुट्टै शान्ति थियो, मानौ उसले संसारकै सबैभन्दा ठूलो खजाना फेला पारेकी छ। उसले मोबाइल निकालेर सुमनलाई एउटा मेसेज गर्न खोजी, तर फेरि के सोचेर फोन ब्यागमा राखिदिई। यो नयाँ र गहिरो अनुभूतिको बारेमा अहिले नै कसैलाई भन्नु आवश्यक छैन जस्तो उसलाई लाग्यो। त्यो रातपछिको बिहानी आकृतिका लागि अन्य दिनहरूभन्दा धेरै उज्यालो थियो। उसको शरीरमा अझै पनि समीरको स्पर्शको न्यानोपन बाँकी नै थियो। कलेज जानको लागि तयार हुँदा उसले पहिलो पटक आफ्नो अनुहारका दागहरूलाई घृणाले हेरिन। उसलाई लाग्यो समीरले यी दागहरूलाई माया गरेको छ भने अब उसले पनि आफूलाई माया गर्न सिक्नुपर्छ। उसले निकै उत्साहका साथ समीरलाई मेसेज गरी, गुड मर्निङ, हिजोको लागि धन्यवाद, म आज निकै खुसी छु। तर समीरको रिप्लाई आएन। आकृतिले सोचिन् सायद ऊ अझै सुतिरहेको होला। कलेज पुगेपछि उसको आँखा सिधै समीरको बुलेट बाइक खोज्न थाल्यो, तर पार्किङमा समीरको बाइक थिएन। उसलाई अलिक खिन्न महसुस भयो। क्यान्टिनको अगाडि सुमन उभिरहेको थियो। उसले आकृतिलाई देख्ने बित्तिकै नजिक आएर सोध्यो, हिजो कहाँ हरायौ? मैले कति पटक फोन गरेँ, तिम्रो फोन पनि लागेन। आकृतिले थोरै मुस्कुराउँदै भनी, ए अलिक काम थियो सुमन, फोन साइलेन्टमा रहेछ। सुमनले आकृतिको अनुहारमा एउटा अर्कै किसिमको चमक देख्यो, तर उसले केही सोधेन। कलेजको पहिलो पिरियड सकियो, तर समीर आएन। दोस्रो पनि सकियो, तर समीर आएन। आकृतिले फेरि मेसेज गरी, समीर तिमी कहाँ छौ? आज कलेज आउँदैनौ? मेसेज डेलिभर भयो, तर सिन भएन। उसको मनमा थोरै डर पलाउन थाल्यो, कतै समीरको केही दुर्घटना त भएन, कतै ऊ बिरामी त परेन। भोलिपल्ट पनि समीर कलेज आएन। आकृतिको फोन पनि उठेन। तेस्रो दिन उसले समीरको नम्बरमा फोन गर्दा यो नम्बर हाल प्रयोगमा छैन भन्ने सन्देश आयो। आकृतिको मुटु जोडले धड्किन थाल्यो। उसले समीरका नजिकका साथीहरूलाई सोध्ने हिम्मत जुटाई। क्यान्टिनमा बसिरहेका समीरका केही साथीहरूसँग गएर उसले अकमकिँदै सोधी, समीर कता छ? कसैलाई थाहा छ? समीरका साथीहरूले एकअर्कालाई हेरेर अर्थपूर्ण हाँसो हाँसे। तीमध्ये एकजनाले भन्यो, समीर ऊ त यहाँबाट गइसक्यो नि, उसले त आफ्नो सबै सामान लिएर सहर छोडिसक्यो। कहाँ गयो? किन? आकृतिको स्वर कापिरहेको थियो। त्यो त हामीलाई पनि थाहा छैन, तर उसले तँलाई केही भनेन र? अर्को साथीले व्यङ्ग्य गर्दै भन्यो। आकृति त्यहाँबाट सिधै समीरको घरतिर दौडी, जसको ठेगाना समीरले एकपटक कुराको सिलसिलामा बताएको थियो।
त्यहाँ पुग्दा गेटमा ठूलो तालचा झुन्ड्याएको थियो। छिमेकीले बताए अनुसार त्यो घर त भाडाको थियो र बस्ने मान्छे रातारात कोठा खाली गरेर हिँडिसकेको थियो। आकृति सडकको बिचमा थचक्क बसी। उसको वरिपरि संसार घुमिरहेको जस्तो महसुस भयो उसलाई। मोबाइलको स्क्रिनमा अझै पनि समीरको फोटो थियो, तर समीर अब कतै थिएन। उसलाई लाग्यो उसको फोक्सोमा हावा भरिन छोडेको छ। कसरी कोही मान्छे यति धेरै प्रेम गरेर एकै रातमा धुवाँ झैँ बिलाउन सक्छ? उसले फेरि समीरको नम्बरमा फोन डायल गरी, तर उही रुखो आवाज सुनियो, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उपलब्ध हुन सकेन। आकाशतिर हेर्दा कालो बादल मडारिरहेको थियो। आकृतिको आँखाबाट आँसुका ठूला थोपाहरू झर्न थाले। उसलाई महसुस भयो कि ऊ एउटा यस्तो गहिरो खाडलमा खसेकी छ जहाँबाट बाहिर निस्किने कुनै बाटो नै छैन। समीरले उसको प्रेमको शिखरमा पुर्याएर एक्कासी धकेलिदिएको थियो। अब उसको अगाडि केवल सन्नाटा र एउटा ठूलो प्रश्न चिन्ह मात्र बाँकी थियो। कलेजको वातावरण अब पहिला जस्तो रहेन। समीर हराएको केही दिनमै एउटा यस्तो डढेलो फैलियो जसले आकृतिको बाँकी रहेको आत्मसम्मानलाई खरानी बनाइदियो। कलेजका भित्ताहरूमा, शौचालयका ढोकाहरूमा र विद्यार्थीका मोबाइलका मेसेज ग्रुपहरूमा आकृतिको नाम र समीरको विजयका कथाहरू भाइरल हुन थाले। समीरले सहर छोड्नु अघि नै आफ्नो काम फत्ते गरिसकेको थियो र त्यसको प्रमाण आफ्ना साथीहरूलाई एउटा ट्रफीको रूपमा सुम्पिएको थियो। ए हेर त, हाम्रो कलेजकी मोडल आइन्। क्यान्टिन छिर्ने बित्तिकै कसैले ठूलो स्वरमा भन्यो। पुरै हलमा हाँसोको फोहोरा छुट्यो। आकृतिले आफ्नो टाउको उठाउन सकिन। हिजोसम्म ईर्ष्या गर्ने केटीहरू अब उसलाई देखेर थुक्न थालेका थिए। राम्रो अनुहार हुनेलाई त उसले हेर्दैन थियो, यसको चाहिँ के जादु रहेछ भनेको त कुरो त अर्कै रहेछ, एउटी केटीले आफ्नो साथीको कानमा भनी। तर त्यो आवाज आकृतिले प्रष्ट सुनी। उसलाई लाग्यो उसको शरीरबाट लुगाहरू खोसिएका छन् र ऊ सबैको अगाडि नाङ्गिएकी छ। उनी दौडिएर बाथरुमभित्र छिरिन् र ढोका थुनेर ऐनाको अगाडि उभिन्। ऐनामा त्यही अनुहार थियो, डन्डीफोरका दागहरू र ती साना साना दानाहरू। तर आज उसलाई ती दागहरूभन्दा पनि आफ्नै आत्मा कुरूप लागिरहेको थियो। उसले ऐनामा आफ्नै प्रतिबिम्बलाई हेरेर चिच्याउन खोजी, तर आवाज निस्किएन। समीरले उसलाई केवल प्रयोग मात्र गरेको थिएन, उसले त आकृतिको बाँकी जीवनलाई नै एउटा ठूलो ठट्टा बनाइदिएको थियो। आकृति, ढोका खोल, बाहिरबाट सुमनको आवाज आयो। उसको स्वरमा चिन्ता र आक्रोश दुवै मिसिएको थियो। आकृतिले ढोका खोलिन, तर सुमनले हार मानेन। मलाई थाहा छ तिमी भित्र छौ, ढोका खोल, नत्र म यो ढोका फोडिदिन्छु। आकृतिले बिस्तारै ढोका खोली। उसको आँखा राता र सुन्निएका थिए। सुमनले उसलाई देख्ने बित्तिकै आफ्नो ओठ टोक्यो। उसले आकृतिको हात समात्यो र कलेजको पछाडिको चौरतिर लग्यो, जहाँ कोही थिएन। तिमीले मलाई किन पहिला केही पनि भनेनौ आकृति? किन उसलाई विश्वास गर्यौ? सुमनले सोध्यो। उसको स्वरमा एउटा यस्तो पीडा थियो जुन सायद आकृतिले भोगेको भन्दा कम थिएन। मलाई लाग्यो उसले मलाई माया गर्छ सुमन। मलाई लाग्यो उसले मेरो यो अनुहारमा पनि सुन्दरता देखियो। आकृतिले डाँको छोडेर रुँदै भनी, सबैले मलाई जिस्काउँदा उसले मलाई रानी जस्तो महसुस गरायो। म कसरी थाहा पाउँ त ऊ केवल केवल त्यो एक रातको लागि यो नाटक गरिरहेको थियो। मेरो शरीर चाहिएको रहेछ उसलाई। सुमनले आकृतिको काँधमा हात राख्यो। ऊ केही बोलेन। उसलाई थाहा थियो अहिलेका शब्दहरूले आकृतिको घाउ निको पार्नेवाला थिएनन्। कलेजका केटाहरू टाढैबाट उनीहरूलाई हेरेर जिस्काइरहेका थिए। सुमनले ती केटाहरूतिर फर्केर यस्तो आक्रामक नजरले हेऱ्यो कि उनीहरू त्यहाँबाट तर्किए। अब म कलेज आउन सक्दिनँ सुमन, म कसैको अनुहार पनि हेर्न सक्दिनँ, आकृतिले रुँदै भनी। सुमनले उसको हात अझ बलियो गरी समात्यो। तिमी कलेज आउँछौ आकृति, तिमीले कुनै पाप गरेकी छैनौ। गल्ती उसको हो, पाप उसको हो। तिमी किन लुक्ने? म तिम्रो साथमा छु जहिले पनि। आकृतिले सुमनको अनुहारमा हेरी। सुमनको आँखामा एउटा यस्तो अडान थियो जुन उसले पहिला कहिले देखेकी थिएन। तर कलेजका हरेक कुनामा सुनिने त्यो कानेखुसी र अपमानको विषले आकृतिको मनलाई यति भित्रसम्म जलाइसकेको थियो कि उसलाई सुमनको त्यो भरोसा पनि एउटा मधुरो दियो जस्तो मात्र लागिरहेको थियो, जो कुनै बेला पनि निभ्न सक्थ्यो। कलेजको त्यो दिन आकृतिको जीवनको सबैभन्दा लामो र अँध्यारो दिन बन्यो। कलेजका ती बाँकी दिनहरू आकृतिका लागि सजाए जस्तै थिए। हरेक पाइलामा कसैको खुसु खुसु आवाज र हरेक मोडमा कसैको व्यङ्ग्यपूर्ण हाँसोले उसको मुटुमा सियोले घोचे झैँ हुन्थ्यो। तर सुमनले उसलाई एक पल पनि एक्लै छोडेन। ऊ आकृतिको अगाडि एउटा ढाल बनेर उभिरह्यो। कलेज सकियो, नतिजा आयो र बिस्तारै त्यो घाउमा समयको एउटा पातलो पत्र जम्यो। आकृतिले आफूलाई पढाइ र काममा यति व्यस्त बनाई कि उसलाई पुराना कुरा सोच्ने फुर्सदै नहोस्। 4 वर्ष बित्यो। काठमाडौँको एउटा प्रतिष्ठित मल्टिनेसनल कम्पनीमा आकृतिले कन्टेन्ट राइटरको रूपमा आफ्नो स्थान बनाइसकेकी थिए।
उसको अनुहारका डन्डीफोरहरू केही कम भएका थिए, तर मनको दाग भने अझै उस्तै थियो। अचम्मको कुरा त के थियो भने सुमनले पनि त्यही कम्पनीको मार्केटिङ विभागमा जागिर पाएको थियो। उनीहरू सँगै सधैँ अफिस जान्थे, सँगै लन्च पनि गर्थे। आकृतिले कहिलेकाहीँ सोच्थिन्, सुमन किन अझै पनि मेरो छाया बनेर हिँडिरहेको छ? उसले किन आफ्नो लागि अर्को संसार खोज्दैन? आकृति, आजको प्रेजेन्टेसन निकै महत्त्वपूर्ण छ है, सुमनले क्यान्टिनमा कफी पिउँदै भन्यो। आकृतिले आफ्नो फाइल मिलाउँदै भनी, म तयार छु सुमन, तर तिमी किन मभन्दा बढी चिन्तित देखिन्छौ? सुमनले थोरै मुस्कुराएर मात्र जवाफ दियो। उसको त्यो मुस्कानमा एउटा यस्तो आत्मीयता थियो जसलाई आकृतिले सधैँ मित्रताको मात्र नाम दिँदै आएकी थिए। उसलाई लाग्थ्यो सुमन त उसको आफ्नै दाजुभाइ जस्तै हो, जसले उसको सबैभन्दा नराम्रो समय देखेको छ। त्यो दिन अफिसमा एउटा ठूलो सेमिनार थियो। देशका विभिन्न सहरहरूबाट प्रतिष्ठित व्यापारिक प्रतिनिधिहरू आएका थिए। आकृति आफ्नो पालो पर्खेर हलको एउटा कुनामा बसिरहेकी थिए। हल मानिसहरूले भरिएको थियो। अचानक उसको नजर स्टेजको नजिकै उभिएको एउटा केटोमा पर्यो। उसले महँगो सुट लगाएको थियो, हातमा महँगो घडी थियो र उसको कपाल बनाउने शैली ठ्याक्कै त्यस्तै थियो जुन आकृतिको स्मृतिमा एउटा दुस्वप्न बनेर बसेको थियो। आकृतिको हातमा रहेको फाइल भुइँमा खस्यो। उसको शरीर जिङ्ग्रिङ्ग भयो र हातखुट्टा चिसिए। त्यो अनुहार, त्यो हिँड्ने शैली, के यो सम्भव छ? समीर हो त्यो? समीर त्यहाँ एउटा सफल व्यवसायीको रूपमा अर्को एउटा निकै सुन्दरी केटीसँग हाँसेर कुरा गरिरहेको थियो। ती केटीले समीरको पाखुरामा हात राखेकी थिइन् र समीर निकै गर्वका साथ उसलाई सबैमाझ परिचय गराइरहेको थियो। आकृतिको आँखाको अगाडि 4 वर्षको पुरानो त्यो अपार्टमेन्ट, त्यो रात र त्यसपछिको अपमानको भिड एकैचोटि नाच्यो। उसलाई सास फेर्न गाह्रो भयो। आकृति, के भयो तिमीलाई? सुमनले उसको काँधमा हात राख्यो। सुमनको नजर पनि त्यहीँ पुग्यो जहाँ आकृतिले हेरिरहेकी थिइन्। समीरलाई देख्ने बित्तिकै सुमनको अनुहारको रङ पनि बदलियो। उसको हातको मुट्ठी कसिलो भयो। समीरले यताउति हेर्ने क्रममा अचानक आकृतिको आँखामा आँखा जुदायो। एक सेकेन्डका लागि समीरको अनुहारको रङ उड्यो। उसले नचिने झैँ गरेर तुरुन्तै आफ्नो नजर अन्तै मोड्यो र ती केटीलाई लिएर अर्को हलतिरको कुनातिर जान खोज्यो। तर आकृति यसपालि भाग्ने मुडमा थिएन। उसको भित्र वर्षौंदेखि गुम्सिएको ज्वालामुखी अब विस्फोट हुन मात्र तयार थियो। उसले सुमनको हात झट्कारेर सिधै समीरको बाटो छेक्न अगाडि बढी। हलको त्यो भिड र सेमिनारको औपचारिकता आकृतिका लागि अब गौण भइसकेको थियो। आकृति समीरको अगाडि पहाड झैँ उभिएकी थिए। समीरले अर्कोतिर मोडिन खोज्यो, तर आकृतिको नजरले उसलाई ठाउँको ठाउँ बाँधिदियो। समीरको साथमा रहेकी सुन्दरी केटीले अलि असहज महसुस गर्दै समीरको हात थिचिन्। को हुन् यिनी समीर? उसले सोधिन्। समीरको अनुहारमा एउटा बनावटी मुस्कान आयो, जुन मुस्कान आकृतिले कलेजका दिनमा हजारौं पटक देखेकी थिए। खै को हुन्, म चिन्दिन, सायद कोही कन्फ्युज भएकी होलिन्। समीरले निकै सहजताका साथ झुट बोल्यो र अगाडि बढ्न खोज्यो। चिन्दैनौ? आकृतिको स्वर पुरै हलमा गुन्जियो। वरपरका मानिसहरू उनीतिर फर्किए। समीरको प्रेमिकाले नाक खुम्च्याउँदै आकृतिको जुत्तादेखि टाउकोसम्म हेरी। एक्सक्युज मी, तपाईँ को हुनुहुन्छ र मेरो हुनेवाला श्रीमानसँग यसरी बाटो छेकेर कुरा गर्दै हुनुहुन्छ? आकृतिले एक पल ती केटीको आँखामा हेरिन्। ती केटीमा उनले आफ्नै विगतको छाया देखिन्। समीरको शब्दजालमा फँसेकी अर्की एउटी निर्दोष शिकार। तपाईँको हुनेवाला श्रीमान? आकृतिले एउटा चिसो हाँसो हाँसिन्। यो मान्छेले कतिजनाको श्रीमान हुने नाटक गरिसक्यो, तपाईँलाई थाहा छ? समीर, अझै पनि तिम्रो नाटक सकिएको छैन। 4 वर्ष अघि एउटा कलेजकी केटीको जिन्दगी बर्बाद गरेर भाग्दा तिमीलाई अलिकति पनि डर लागेन? समीरको अनुहार क्रोधले रातो भयो। उसले दाँत किट्दै सानो स्वरमा भन्यो, आकृति, यहाँ तमासा नगर। यो मेरो प्रोफेसनल ठाउँ हो। जे भयो भयो, अब त्यसलाई खनेर के पाउँछौ? तमासा मैले गरेको कि तिमीले समीर? आकृतिले उसको नजिकै गएर भनी, तिमीले त त्यो रातको तमासा पुरै कलेजलाई देखाएर गएका थियौ। मेरो कुरूपताको फाइदा उठाएर तिमीले आफ्नो पुरुषार्थ साबित गरेका थियौ। आज यो सुट लगाएर ठूलो मान्छे बन्ने कोसिस नगर। तिमी भित्री रूपमा अझै पनि त्यो कलेजको शौचालयमा लेखिएका फोहोर शब्दहरू जस्तै छौ। समीरको प्रेमिकाले आकृतिको हात झट्कार्न खोजी। ओइ केटी, आफ्नो सीमामा बस। समीर एउटा प्रतिष्ठित व्यवसायी हो। तिम्रो जस्तो सस्तो आरोपले उसलाई केही फरक पर्दैन, बुझ्यौ? आकृतिले त्यो केटीको आँखामा हेरेर दृढताका साथ भनिन्, मायामा अन्धो हुनु ठूलो कुरा होइन, तर आँखा हुँदा हुँदै अन्धो बन्नु पाप हो। मलाई जे गर्यो यसले तिमीलाई पनि त्यही गर्नेछ। समीर, त नर्कमा सड्नेछस्। जे तैँले मसँग गरिस् नि, कसैले तँसँग पनि त्यही गर्नेछ। मेरो आँसुको हरेक थोपाको हिसाब तैँले तिर्नुपर्नेछ। हलमा सन्नाटा छायो। समीरले ती केटीलाई तानेर त्यहाँबाट लग्यो, तर उसको खुट्टा अलि लर्खराइरहेको थियो। आकृति त्यहीँ उभिरही। उसको शरीर कामिरहेको थियो। सुमन दौडेर आयो र आकृतिको काँधमा आफ्नो कोट ओढाइदियो। हिँड आकृति, यहाँबाट जाउँ, सुमनले शान्त स्वरमा भन्यो। आकृतिले समीर जाँदै गरेको बाटोतिर हेरी। उसलाई लाग्यो वर्षौंदेखि मुटुमा गडेको एउटा काँडा त निकालियो, तर त्यसले बनाएको घाउबाट अहिले पनि रगत बगिरहेको छ। सुमनले उसलाई डराउँदै बाहिर निकाल्यो। बाहिरको चिसो हावाले आकृतिको अनुहार छुन खोज्यो, तर उसको भित्र एउटा अर्कै जलन बाँकी थियो। उसलाई लाग्यो यो सहर, यो अफिस र यो माहौल अब उसको लागि निकै सानो भइसकेको छ। समीरलाई फेरि देख्नु उसको जीवनको सबैभन्दा ठूलो सजाय थियो। सेमिनार हलबाट बाहिर निस्किँदा आकृतिका पाइलाहरू भारी भएका थिए। बाहिरको उज्यालो घामले पनि उसलाई बिजाए जस्तो लाग्यो। समीरलाई देख्नु र उसलाई सबैको अगाडि नङ्ग्याउनुले उसलाई एक क्षणको लागि सन्तोष त दियो, तर त्यसपछिको खालीपन झन भयानक थियो। समीरकी प्रेमिकाले त्यो रक्षात्मक व्यवहार र समीरको त्यो ओठे जवाफले आकृतिको मनमा एउटा कुरा खेलिरह्यो कि यो संसारमा न्याय भन्ने चिज साँच्चै छ? म यो जागिर छोड्छु सुमन। अफिसको पार्किङमा पुग्ने बित्तिकै आकृतिले थचक्क भुइँमा बस्दै भनी। सुमन उसको छेउमा घुँडा टेकेर बस्यो। किन आकृति, तिमीले केही गल्ती गरेकी छैनौ। गल्ती त उसको हो जो तिमीलाई देख्ने बित्तिकै डराएर भाग्यो। होइन सुमन, म थाकिसके। यो सहरको हरेक कुनामा समीरकै अनुहार देख्छु जस्तो लाग्छ। आज यहाँ भेटियो, भोलि अन्तै भेटिएला। म यो सहर छोडेर कतै टाढा जान चाहन्छु, जहाँ मलाई कसैले त्यही केटी भनेर नचिनोस्। मलाई नयाँ परिचय चाहिएको छ, आकृतिले रुँदै भनी। सुमनले लामो सुस्केर हाल्यो। उसले आकृतिको हात समात्यो। उसको स्पर्शमा सधैँ जस्तो एउटा भरोसा थियो, तर यसपालि सुमनको आँखामा अलिकति असन्तुष्टि पनि थियो। भागेर कहाँ जान्छौ आकृति? समस्या तिम्रो बाहिर होइन, तिम्रो भित्र छ। तिमीले अझै पनि उसलाई आफ्नो दिमागबाट हटाउन सकेकी छैनौ। तिमीले आज उसलाई सराप त दियौ, तर त्यो सरापसँगै तिमीले आफ्नो शान्ति पनि उसैलाई सुम्पिदियौ। तिमीले बुझ्दैनौ सुमन, आकृतिले आफ्नो हात झट्कारिन्। तिमी सधैँ मेरो साथमा थियौ। तिमीले मेरो पीडा देख्यौ तर भोगेनौ। मेरो ठाउँमा उभिएर हेर त, कति गाह्रो छ यो समाजको नजर सहनु। सुमन चुपचाप बस्यो। उसले केही भन्न खोज्यो तर फेरि रोकियो। उसलाई भन्ने थियो कि मैले भोगेको छैन भन्नु कति गलत हो। उसले त आकृतिको हरेक आँसु आफ्नै मुटुमा महसुस गरेको थियो, तर उसले सधैँ झैँ आफ्नो भावनालाई दबाएर राख्यो। त्यो साँझ आकृतिले आफ्नो कोठामा गएर सामानहरू प्याक गर्न थाली। उसले आफ्नो ल्यापटपमा राजीनामा पत्र टाइप गरी। उसलाई लाग्यो अब उसको र सुमनको बाटो सायद अलग हुनेछ। सुमनको भविष्य यही सहरमा छ, उसको करियर यहीँ छ। उसले सोची, सुमनले मेरो लागि धेरै गर्यो, अब उसलाई मेरो बोझबाट मुक्त गर्नुपर्छ। रातको सन्नाटामा आकृतिले आफ्नो फोनमा पुरानो फोटोहरू हेर्न थाली। समीरका केही फोटोहरू अझै कतै डिलिट हुन बाँकी रहेछन्। उसले ती फोटोहरू हेर्दा घृणा र प्रेमको एउटा अनौठो मिश्रण महसुस गरी। उसलाई आफ्नै मनसँग रिस उठ्यो, किन ऊ अझै पनि समीरकै बारेमा सोचिरहेकी छे? किन सुमनको त्यो निस्वार्थ साथ उसलाई स्वाभाविक मात्र लाग्छ? भोलिपल्ट बिहानै सुमन आकृतिको ढोकामा आइपुग्यो। उसले आकृतिको हातमा रहेको झोला देख्यो। तिमी साँच्चै जान लागेकी हौ? सुमनको स्वरमा एउटा अज्ञात डर थियो। हो सुमन, म आज जाँदैछु, मलाई रोक्ने कोसिस नगर, आकृतिले दृढताका साथ भनी। सुमनले उसको बाटो छेकेन, तर उसको आँखामा एउटा यस्तो चिसोपन आयो जुन आकृतिले आजसम्म देखेकी थिइन। ठिक छ, तिमीलाई लाग्छ कि भाग्नु नै समाधान हो भने भाग, तर याद राख आकृति, भूगोल बदलेर भाग्य बदलिँदैन। आकृतिले सुमनको कुरालाई व्यवस्था गर्दै ट्याक्सीमा सामान राखी। ट्याक्सी अगाडि बढ्दै गर्दा उसले लुकीछिपी सिसाबाट पछाडि हेरी। सुमन अझै पनि गेटमा उभिएर ट्याक्सीलाई हेरिरहेको थियो। उसलाई लाग्यो उसले आफ्नो जीवनको सबैभन्दा ठूलो खम्बा पछाडि छोडेर जाँदैछ, तर समीरको त्यो अहङ्कार र आफ्नो अतीतको त्यो कालो छायाबाट टाढा जानु उसको पहिलो प्राथमिकता थियो। उसलाई के थाहा थियो र यो यात्रा उसले सोचे जस्तो सहज हुनेवाला थिएन। नयाँ सहरको त्यो सानो फ्ल्याटमा आकृतिले आफ्नो नयाँ जिन्दगी सुरु गर्ने प्रयास गरी, तर सहर फेरिए पनि उसको मनको ऐनामा लाग्ने पुराना धुलोका कणहरू फेरिएका थिएनन्। नयाँ अफिसमा काम गर्दा पनि कसैले ठूलो स्वरमा हाँस्यो भने उसलाई लाग्थ्यो कतै उनीहरू उसकै विगतलाई लिएर हाँसिरहेका त छैनन्। सुमनसँग फोनमा कुरा हुन्थ्यो, तर ती कुराहरूमा पहिलाको जस्तो खुलापन थिएन। सुमनको आवाजमा एउटा दूरी महसुस हुन्थ्यो जुन आकृतिले नै सिर्जना गरेकी थिए। करिब एक महिना बितिसकेको थियो। एक साँझ आकृति तरकारी किन्न बजार निस्किएकी थिए। पानी पर्न लागेको थियो।
त्यसैले उनी हतार हतार गल्लीबाट भित्र छिर्दै थिइन्। अचानक एउटा मोडमा कोही मान्छे अर्कोसँग ठोकिएर लड्यो। मान्छेहरूको एउटा सानो भिड जम्मा भयो। आकृति त्यहीँ पुगी। चोर! यसले मेरो पर्स चोर्न खोज्दै थियो, एउटा केटी चिच्याइरहेकी थिए। भुइँमा लडेको मान्छेको लुगा च्यातिएको थियो, कपाल अस्तव्यस्त थियो र अनुहारमा हप्तौंदेखि दारी नकाटेको जस्तो फोहोरी देखिन्थ्यो। उसले लर्खराउँदै भन्यो, होइन, म चोर होइन, म त मात्र। त्यो आवाज। आकृतिको शरीर झिरिङ्ग भयो। उसले भिडलाई पन्छाएर अगाडि बढी र त्यो मान्छेको अनुहार हेरी। एक महिना अघिको त्यो ठाटबाट भएको व्यवसायी समीर र अहिले भुइँमा थुप्रिएको त्यो मान्छे बीच कुनै मेल थिएन, तर ती आँखाहरू तिनै थिए। समीरको यो हालत देखेर आकृति स्तब्ध भई। समीर, आकृतिको मुखबाट बिस्तारै निस्कियो। समीरले टाउको उठाएर हेऱ्यो। आकृतिलाई देख्ने बित्तिकै उसको अनुहारमा एउटा अनौठो डर र लज्जा देखियो। भिडले उसलाई छोडिदियो। समीरले बिस्तारै उठ्ने प्रयास गर्यो, तर उसका खुट्टा काँपिरहेका थिए। आकृति, तिमी यहाँ? समीरको स्वरमा कुनै अहङ्कार थिएन, केवल एउटा गहिरो पीडा थियो। तिमीलाई के भयो समीर? तिमी त ठूलो मान्छे बनेका थियौ नि, आकृतिले अलिक कठोर स्वरमा भनी। समीरले भुइँमा हेर्दै भन्यो, त्यो केटी, उसले मलाई बर्बाद पारिदिई। मेरो कम्पनीको सबै सेयर उसको नाममा गराएर मेरो ब्याङ्क ब्यालेन्स सबै रित्याएर ऊ अर्कै केटासँग भागी छ। म त सडकमा आइपुगेँ आकृति, मसँग अब केही पनि छैन, समीरले रुँदै भन्यो। तिमीले सेमिनारमा भनेको कुरा साँचो रहेछ। कसैले मलाई पनि त्यही गर्यो जुन मैले तिमीलाई गरेको थिएँ। आकृतिलाई यो दृश्य देखेर हाँसो उठ्नुपर्ने थियो, उसलाई खुसी लाग्नुपर्ने थियो, तर उसलाई केही महसुस भएन। उसको भित्र एउटा सन्नाटा छायो। समीरले उसको हात समात्न खोज्यो। आकृति, मलाई माफ गरिदेऊ, मलाई अब तिम्रो जरुरत छ। यो संसारमा तिमी बाहेक मेरो अरू कोही छैन। म फेरि तिम्रो हुन चाहन्छु। हामी नयाँ सिराबाट सुरु गरौँ न, हुन्छ? प्लिज। समीरको यो शब्द सुन्दा आकृतिको कानमा कलेजका ती अपमानजनक हाँसोहरू गुन्जिए। उसले आफ्नो हात समीरको स्पर्शबाट टाढा गरी। त्यही बेला उसको नजर समीरको 2 फिट पछाडि पुग्यो। त्यहाँ सुमन उभिएको थियो। सुमनको अनुहारमा एउटा यस्तो अभिव्यक्ति थियो जुन आकृतिले कहिले देखेकी थिएन, एउटा गहिरो निराशा र हारको भावना। सुमनले आकृतिको सहरमा उसलाई सरप्राइज दिन आएको थियो, तर उसले त्यहाँ के देख्यो? समीर फेरि आकृतिको अगाडि हात फैलाइरहेको थियो। सुमनको आँखामा आँसु टिलपिलाए। आकृतिले समीरलाई केही भन्न खोजिन्, तर उसको शब्द निस्किएन। ऊ समीर र सुमनको बीचमा एउटा यस्तो बिन्दुमा उभिएकी थिए जहाँ उसको एउटा निर्णयले कसैको जिन्दगी बनाउन सक्थ्यो त कसैको जिन्दगी सधैँको लागि तोड्न सक्थ्यो। तर अहिले उसको मनमा समीरप्रतिको घृणाभन्दा बढी सुमनप्रतिको त्यो अगाध माया र त्यागको दृश्य नाचिरहेको थियो, जसलाई उसले वर्षौंदेखि देख्न सकेकी थिएन। समीर रुँदै रुँदै आकृतिको खुट्टा नजिकै झुक्न खोज्दै थियो। आकृति, मलाई एकपटक मौका देऊ, म बदलिसकेँ, मलाई तिम्रो साथ चाहिएको छ, उसले बिलौना गरिरहेको थियो। तर आकृतिलाई त्यो स्वरमा अब कुनै सङ्गीत महसुस भइरहेको थिएन। उसलाई त केवल कलेजको त्यो अँध्यारो रात र त्यसपछिको 4 वर्षको तडपाई मात्र याद आइरहेको थियो। समीरको त्यो हालत देख्दा उसलाई न त दया लाग्यो न त खुसी नै। उसले महसुस गरी कि समीरप्रतिको उसको बदलाको भावना अब मरिसकेको छ। तिमी मेरो जीवनमा अब एउटा पुरानो र च्यातिएको पाना बाहेक केही होइनौ समीर, आकृतिले निकै शान्त र चिसो स्वरमा भनी। उसले एक पलका लागि पछाडि फर्केर सुमनलाई हेरी। सुमनको अनुहार विरक्तिएको थियो। उसले सायद सोचिरहेको थियो कि आकृति फेरि त्यही जालमा फस्दैछ। सुमनले केही नबोली आफ्नो बाटो लाग्यो। उसको हिँडाइमा एउटा यस्तो थकान थियो मानौ उसले बोकेको वर्षौंको आशाको भारी अब उसले थाम्नै नसक्ने गरी गरुङ भएको थियो। आकृतिले समीरलाई त्यही सडकमा छोडिदिएर सुमनको पछाडि दौडी। सुमन, रोक त, उसले चिच्याई, तर सुमन रोकिएन। ऊ भिडमा कतै हरायो। आकृति आफ्नो कोठामा पुग्दा उसको मन निकै अशान्त भएको थियो। एकातिर समीरको पुनरागमन र अर्कोतिर सुमनको त्यो मौनता। उसले आफैलाई प्रश्न गरी, मैले किन सुमनलाई कहिले अर्को नजरले हेरिन? किन म सधैँ त्यो बाहिरी आकर्षणको पछाडि दौडिरहेँ? त्यो रात आकृतिले धेरै सोची। समीरले भनेको म तिम्रो हुन चाहन्छु भन्ने वाक्य उसको कानमा बारम्बार गुन्जिरहेको थियो, तर उसलाई थाहा थियो समीरलाई आकृतिको प्रेम चाहिएको होइन, उसलाई त केवल आफ्नो डुब्न लागेको डुङ्गा बचाउने एउटा सहारा चाहिएको थियो। अर्कोतिर सुमन थियो जसले आकृति कुरूप हुँदा पनि माया गर्यो र चरित्रहीनको ट्याग लाग्दा पनि साथ छोडेन। भोलिपल्ट अफिस जाँदा आकृतिको मन भारी थियो। उसले सुमनलाई फोन गर्ने धेरै पटक कोसिस गरी, तर सुमनको फोन अफ थियो। अफिसको गेटमा पुग्दा उसले समीरलाई त्यहाँ उभिएको देख्छे।
समीरको अनुहारमा एउटा आशावादी मुस्कान थियो, मानौ उसलाई विश्वास थियो कि आकृतिले उसलाई माफ गरिदिन्छे। आकृति उसलाई नदेखे झैँ गरेर भित्र छिरी। उसको टेबलमा एउटा खाम राखिएको थियो। त्यो सुमनको राजीनामा पत्र थिएन, तर एउटा छोटो नोट थियो। आकृति, मलाई लाग्छ अब मेरो यहाँ कुनै आवश्यकता छैन। तिम्रो खुसी नै मेरो खुसी हो, चाहे त्यो जसको साथमा भए पनि। म जाँदैछु यहाँबाट टाढा। आकृतिको हातबाट त्यो नोट भुइँमा खस्यो। उसलाई लाग्यो उसको खुट्टा मुनिको जमिन नै भाँसिएको छ। उसले तुरुन्तै सुमनको डेस्कमा हेरी। त्यहाँ सबै कुरा खाली थियो। सुमनले अघिल्लो रात नै सबै निर्णय गरिसकेको रहेछ। उसले समीरको आगमनलाई आकृतिको खुसी ठानेर आफूलाई बाटोबाट हटाउने निर्णय गरेको रहेछ। आकृति अफिसबाट बाहिर दौडिन्। बाहिर समीर अझै त्यहीँ उभिरहेको थियो। आकृति, सुन न। समीरले उसको हात समात्न खोज्यो। टाढा बस मबाट। आकृति चिच्याइन्। तिमीले मेरो जीवन पहिला पनि एकपटक बर्बाद गर्यौ, अब फेरि मलाई मेरो साँचो खुसीबाट टाढा लैजाने कोसिस नगर। सुमन मेरो जीवन हो र तिमी केवल एउटा पाठ हौ जुन मैले धेरै महँगो मूल्य चुकाएर सिकेकी छु। आकृति सडकमा ट्याक्सी खोज्न थालिन्। उसलाई थाहा थियो सुमन कहाँ जान सक्छ। सानैदेखि सुमनलाई पहाड र आफ्नै गाउँ निकै मन पर्थ्यो। उसले बस पार्कतिर जाने ट्याक्सी समाती। समीर सडकको कुनामा जिल्ल परेर हेरिरह्यो। आकृतिको मनमा अहिले केवल एउटै कुरा थियो, सुमनलाई रोक्नु। उसलाई भन्नु थियो कि 24 वर्षदेखि उसले नदेखेको त्यो प्रेम नै वास्तवमा उसको बाँच्ने आधार थियो। बस पार्कको त्यो भिडभाडमा सुमनलाई फेला पार्नु सजिलो थिएन, तर आकृतिको प्रेमले आज उसलाई सही बाटो देखाउनेछ भन्ने उसलाई पूर्ण विश्वास थियो। बस पार्कको त्यो अस्तव्यस्त भिड, हिलो र मानिसहरूको चिच्याहाटको बीचमा आकृति पागल झैँ दौडिरहेकी थिए। उसको सासमा एउटा छटपटी थियो, कतै ढिलो त भइसकेको छैन। उसले हरेक झ्याल र हरेक बसको ढोकामा सुमनको अनुहार खोजिरहेकी थिइन्। समीरले सडकमा गरेको त्यो अनुनय र विनय अब आकृतिको दिमागबाट पुरै मेटिसकेको थियो। उसलाई त केवल त्यो सुमनको निराश आँखा र पछाडि फर्केर हिँडेको त्यो दृश्यले मात्र बिजाइरहेको थियो। सुमन, उसले जोडले चिच्याई, तर बसहरूको इन्जिन र हर्नको आवाजमा उसको स्वर कतै बिलायो। अलि पर एउटा निलो बस गुड्नको लागि तर्खर गर्दै थियो। बसको ढोकामा एउटा केटो झोला बोकेर चढ्न लागेको आकृतिले देखी। त्यो सुमन नै थियो। उसको जिउको बनावट, उसको हिँड्ने शैली र त्यो पुरानो झोला आकृतिलाई चिन्न कति पनि गाह्रो भएन। ऊ आफ्नै पुरै शक्ति लगाएर त्यतातिर दौडी। बसले बिस्तारै गति लिन थालेको थियो। सुमन, रोक न! आकृतिले बसको पछाडिबाट दौडिँदै चिच्याई। उसको खुट्टा हिलोमा छिप्लियो, तर उसले हार मानिन। उसले खै कसरी कसरी बसको झ्यालमा आफ्नो हात ठोकी। सुमनले झ्यालबाट बाहिर हेऱ्यो र आकृतिलाई दौडिँदै गरेको देख्दा उसको अनुहारमा एउटा अचम्म र पीडाको भाव एकै साथमा आयो। उसले कन्डक्टरलाई बस रोक्न भन्यो। बस रोकियो। सुमन बिस्तारै तल ओर्लियो। उसले आफ्नो झोला भुइँमा बिसायो र आकृतिलाई हेऱ्यो, जो सास फेर्न गाह्रो भएर घुँडामा हात राखेर उभिएकी थिए। आकृतिको अनुहार पसिना र आँसुले निथ्रुक्क भिजेको थियो। किन आएको तिमी यहाँ? सुमनले निकै चिसो र भरिएको आवाजमा सोध्यो। समीर त्यहाँ तिमीलाई पर्खिरहेको थियो। उसले तिमीलाई खोजिरहेको थियो। तिम्रो ठाउँ त्यही हो, यहाँ यो धुलो र हिलोमा होइन आकृति। आकृतिले सुमनको हात समाती। उसको हात कामिरहेको थियो। सुमन, तिमी मलाई यसरी छोडेर जान पाउँदैनौ। तिमीलाई लाग्छ कि म समीरको त्यो झुटो आँसु देखेर पग्लिन्छु? तिमीले मलाई यति पनि बुझेनौ। सुमनले आफ्नो हात झट्कार्यो। उसको धैर्यताको बाँध अब टुटिसकेको थियो। मैले बुझेँ आकृति, मैले 24 वर्षसम्म तिमीलाई बुझ्ने बाहेक अरू के नै गरेर भन त। सुमनको स्वर अब बस पार्कको कोलाहलभन्दा ठूलो सुनियो। हामी सँगै जन्मियौँ, सँगै हुर्क्यौँ। तिमी स्कुलमा लड्दा मलाई दुख्थ्यो, तिमी कलेजमा रुँदा मलाई निन्द्रा लाग्दैन थियो। तिमीले समीरलाई माया गर्दा पनि म तिम्रो सुरक्षाको लागि तिम्रो पछि पछि बसिरहेँ। तिमीलाई लाग्छ कि यो केवल साथीको नाताले गरेको हो? मैले 10 पटकभन्दा बढी तिमीलाई केही भन्न खोजेको थिएँ, तर तिमी सधैँ त्यो बाहिरी चमक धमक र आकर्षक अनुहारको पछि दौडिरह्यौ। तिमीलाई लाग्छ प्रेम भनेको केवल शारीरिक आकर्षण मात्र हो आकृति? तिमीलाई समीर जस्तो ह्यान्डसम केटो चाहियो जसले तिमीलाई प्रयोग गरेर फालिदियोस्, तर म जस्तो साधारण साथी कहिले पनि चाहिएन जसले तिमीलाई सधैँ सम्मानका साथ हेर्यो। प्रेम र सेक्सको बिचमा तिमीले कहिले प्रेम रोजेनौ आकृति, कहिले प्रेम रोजेनौ तिमीले। आकृति स्तब्ध भएर सुमनलाई हेरिरही। उसले सुमनलाई यति धेरै आक्रोशमा र यति धेरै पीडामा कहिले देखेकी थिएन। सुमनले रुँदै आफ्नो झोला उठायो र भन्यो, म तिम्रो जिन्दगीको त्यो खाली ठाउँ बन्न चाहन्न जुन अरू कसैले भर्न सकेन भनेर तिमीले मलाई दियौ। मलाई अब जान देऊ, टाढा जान देऊ। ऊ फेरि बसको ढोकातिर अघि बढ्यो।
आकृतिलाई लाग्यो यदि आज सुमन यो बस चढेर गयो भने उसको संसार सधैँको लागि अँध्यारो हुनेछ। उसले सुमनको हात यति जोडले समाते कि सुमन रोकिन बाध्य भयो। मलाई माफ गरिदेऊ सुमन, प्लिज। आकृति रुन थाली। म साँच्चै अन्धो भएकी थिएँ। मलाई लाग्थ्यो तिमी मेरो जीवनको एउटा यस्तो हिस्सा हौ जुन कहिले कतै जाँदैन, त्यसैले मैले तिम्रो कदर नै गरिनँ। समीर त केवल एउटा भ्रम थियो, मेरो आफ्नो हिंताबोधलाई मेटाउने एउटा बाटो थियो। तर तिमी त मेरो सास हौ सुमन, मेरो धड्कन हौ। आकृतिले सुमनको आँखामा सिधै हेरेर भनिन्, मलाई थाहा थिएन कि म तिमीलाई माया गर्छु, तर तिमीले राजीनामा दिएर गयौ नि तब मलाई थाहा भयो कि तिमी बिना त मेरो अस्तित्व नै रहेनछ। म तिम्रो त्यो 24 वर्षको प्रेमको मूल्य चुकाउन त सक्दिनँ, तर म मेरो बाँकी जीवन तिमीलाई माया गरेर बिताउन चाहन्छु। प्लिज मलाई छोडेर नजाऊ न सुमन। सुमन एकछिन चुपचाप बस्यो। बस पार्कको त्यो भिडभाड उनीहरूको लागि अब सुनसान झैँ भयो। सुमनले बिस्तारै आफ्नो झोला भुइँमा खसाल्यो र आकृतिको अनुहारमा हेऱ्यो। उसको क्रोध अब बिस्तारै प्रेम र राहतको आँसुमा बदलियो। उसले आकृतिलाई आफ्नो अङ्गालोमा कसिलो गरी बाँध्यो। आकृतिको अनुहारका दागहरू सुमनको कोटमा रगडिँदा उसले महसुस गरे कि बल्ल उसले आफ्नो सही घर फेला पारेकी छ। समीरको त्यो ह्यान्डसम अनुहार भन्दा सुमनको यो साँचो हृदय कति धेरै सुन्दर थियो, त्यो उसले आज मात्र बुझेकी थिए। बस पार्कको त्यो धुलो र हिलोको बिचमा एउटा साँचो प्रेमको कथाले अन्तत आफ्नो गन्तव्य फेला पारेको थियो। कस्तो लाग्यो यो कथा तपाईहरूलाई? आशा छ अवश्य मन पर्यो होला। फेरि पनि यस्तै कथाहरू लिन आउने बाचा गर्दछु र तपाईहरूसँग पनि यस्तै कथाहरू छन् भने, उपन्यासहरू छन् भने, किताबहरू छन् भने मलाई इमेल गरेर पठाउन नभुल्नुहोला ल, arjunsubediofficial@gmail.com मा। र मैले मेरो वाट्सएपको फोन नम्बर पनि तल छोडेको छु, त्यसमा पनि वाट्सएप गरेर पठाउन सक्नुहुनेछ। फेरि पनि अर्को कथा लिएर भोलि आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला है। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।